हामी किराँत राईहरू, किराँतीभित्र आठवटा जाति अहिले छन्। हरूको यो महान चाड, कसैले यसलाई एलेदोङ भन्छ, कसैले यसलाई एलेतोङ्गे भन्छ, कसैले यसलाई एलेथोचे भन्छ। समग्र रूपमा किराँत राईको मात्रै नभएर किराँतीको र सँगसँगै चाहिँ नेपालको पनि यो चाहिँ नयाँ वर्ष भएको कारणले, सम्पूर्ण नेपालीहरूको नयाँ वर्ष भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत राईहरू, किराँतीजनहरू र सबै देशवासीहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई किराँत राई आँखाको तर्फबाट किराँत नयाँ साल हेलम्बर सम्वत 5086 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हेलम्बर सम्वतको महत्त्व केवल इतिहास, किराँतकाल मात्रै नभएर यो चाहिँ एउटा सभ्यताको पनि एउटा सङ्गठित ढङ्गले, व्यवस्थित ढङ्गले राज्य सञ्चालन पनि गर्ने भएको कारणले सँगसँगै चाहिँ नेपाल देश, त्यति बेला नेपाल यो काठमाडौँलाई मात्रै भनिन्थ्यो, समग्रमा किराँत देश पनि भनिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यति बेलाको चाहिँ ती भूगोललाई चाहिँ सबै यो भूगोल बासिन्दा, भूगोलभित्र बस्नेहरू सबैको चाहिँ साझा एउटा राजाको रूपमा, साझा एउटा चाहिँ डेमोक्रेटिक राजाको रूपमा उसलाई चाहिँ हामीले किराँतीहरूले मात्रै नभएर यो देशको सबै जातिहरूले, यो देशको सबै नेपालीहरूले गर्वका साथ चाहिँ लिने गरेको छौँ र लिन पनि पर्छ भन्ने हाम्रो चाहिँ किराँत राई आँखाको मान्यता, माग हो। यलम्बरले महाभारत युद्धमा पनि लड्न गएको थियो अरे। विभिन्न चरणमा विभिन्न चाहिँ आन्दोलनहरू गर्दै अहिले चाहिँ हामी लोकतान्त्रिक गणतन्त्र र सङ्घीयतामा छौँ। यस कारणले गर्दाखेरि यो त्यसै आएको होइन। यसमा चाहिँ छ नि किराँतीहरूको, किराँत राईहरूको, हाम्रो यहाँ चाहिँ रामप्रसाद राई अहिलेसम्म बेपत्ता हुनुहुन्छ उहाँ, उहाँको चाहिँ छ नि खोजी पनि भएको छैन र उहाँलाई सम्मान पनि नेपाल सरकारले गरेको छैन। देखि लिएर विभिन्न कालखण्डमा किराँतीहरूले, यहाँको आदिवासीहरूले लगायत चाहिँ थुप्रैले चाहिँ छ नि शहादत प्राप्त गरे, बलिदान दिए, त्याग गरे र चाहिँ छ नि हामी अझै पनि छ नि किराँतीहरू, समग्रमा आदिवासीहरू, दलित भनिएकाहरू अझै पनि उत्पीडनमा छौँ। र संविधानले व्यवस्था गरेको जुन चाहिँ संविधानको प्रस्तावनामै भएको चाहिँ नेपाल देश बहुभाषिक देश, बहुसांस्कृतिक देश, बहुधार्मिक देश र चाहिँ छ नि भाषिक जातीय विविधताको चाहिँ नि देश भनेर चाहिँ भनेको छ, जसलाई चाहिँ छ नि अहिलेसम्मको राज्य व्यवस्थाले, अहिलेसम्मको राजकाज गर्नेहरूले त्यसलाई बडो चाहिँ छ नि कसरी हुन्छ, त्यसलाई चाहिँ नगर्ने, बेइमान गर्ने, छलकपट गर्ने कारणले गर्दाखेरि मैले सम्माननीयज्यू र यहाँ चाहिँ विशेष अतिथिज्यूलाई भन्नुपर्ने हुन्छ कि सम्माननीयज्यू पनि सङ्घीयता पक्षधर, सङ्घीयताको रक्षक, गणतन्त्रको रक्षक लगायत चाहिँ छ नि देशको चाहिँ नि छ नि यो देशकै सांस्कृतिक विविधताको रक्षक हुनुभएको कारणले, त्यही चाहिँ नि छ नि आन्दोलनबाट आउनुभएको कारणले मेयरज्यू उहाँ पनि छ नि काठमाडौँमा चाहिँ जुन यो भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र र उहाँको महानगरपालिकाभित्र रहेको पुरानो संस्कृतिहरू संरक्षण गर्नुपर्छ भनेर चाहिँ उहाँले अभियान चालिरहनु भएको सङ्घीयतालाई लगायत चाहिँ प्रदेशहरूलाई र गणतन्त्रबाट उपलब्धि, सङ्घीयताबाट उपलब्धि चाहिँ नि ती चाहिँ नि सबै कुराहरूलाई चाहिँ एक किसिमले चाहिँ अपमान गर्दै आएको छ। र हामीले पूर्वमा आन्दोलन चाहिँ नि कोशी चाहिँ जबरजस्ती त्यहाँ थुपारियो, मधेसले तपाईँको चाहिँ छ नि निर्णय गर्यो नाममा, मधेस बाहेक अरू सबै ठाउँमा चाहिँ छ नि तपाईँको चाहिँ सङ्घीयताबाट ब्याक हुने काम, सङ्घीयतालाई मास्ने काम, प्रदेश खर्चिलो छ भनेर चाहिँ तपाईँको चाहिँ प्रदेशलाई अधिकार विहीन बनाउने कामदेखि लिएर चाहिँ त्यहाँ चाहिँ छ नि जबरजस्ती चाहिँ कोशी थुपारियो। त्यस पछाडि हामी आन्दोलित छौँ, अझै पनि छौँ। र अहिले म सम्माननीयज्यूलाई लगायत चाहिँ विशेष अतिथिज्यूलाई पनि के भन्न चाहन्छु भने चाहिँ यो देशको जुन संविधान 2072मा चाहिँ लेखिएको, र सबै चाहिँ नि छ नि होइन, त्यहाँभित्र रहेका लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, प्रदेशहरू लगायत चाहिँ धर्मनिरपेक्ष राज्य, राज्य है, फेरि व्यक्तिको कुरा होइन यो, राज्यको धर्म हुनु हुँदैन भन्ने हो त्यो। त्यस कारणले त्यसलाई चाहिँ छ नि ती व्यवस्थाहरू लगायत चाहिँ समानुपातिक, समावेशी र समानताको चाहिँ छ नि यो आन्दोलनमा हामी अहिले पनि छौँ। प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उहाँ एकदम चाहिँ पपुलर हुनुहुन्छ, फेमस हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेको यो युगले पनि, युवाले पनि छ नि उहाँलाई मन पराउनुहुन्छ। लगायत चाहिँ सबैलाई म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो गणतन्त्रबाट, यो सङ्घीयताबाट, यो प्रदेशबाट, यो प्रदेशहरू चाहिँ छ नि होइन, यसलाई अधिकार सम्पन्न बनाउनेबाट लगायत चाहिँ यसबाट अहिले भएको व्यवस्थाबाट अगाडि चाहिँ जानु सक्नुहुन्छ तपाईँ। यसलाई चाहिँ छ नि अझै फ्रुटफुल बनाएर, अझै चाहिँ छ नि यसलाई पुरै गतिशील बनाएर, डाइनामिक बनाएर जानु चाहिँ सक्नुहुन्छ। नेताहरूलाई कुनै पनि छ नि आगामी दिनमा चाहिँ चुन्न जाने छ नि कसैलाई पनि छुट छैन। यो कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। प्रदेशलाई खर्चिलो भयो भनेर जिल्लाहरू बचाउने, जिल्लाहरूलाई भेन्टिलेटरमा भए पनि राख्ने लगायत चाहिँ छ नि सङ्घीयता कामै छैन भन्ने, यो त हिन्दू राज्य पो बनाउनुपर्छ भन्ने, यस्तो कामहरू, ब्याक जाने कामहरू, अँध्यारो युगतिर जाने कामहरू यो देशको कुनै पनि दलहरूलाई, यो चाहे पुरानो दल होस्, चाहे नयाँ दल होस्, र चाहे चाहिँ छ नि यो चाहिँ नि एक्जिस्टिङ अहिलेको चाहिँ जति पनि आउँदै गर्ने नयाँ दलहरू लगायत चाहिँ उनीहरूको उमा यो मेनिफेस्टोमा त्यो चाहिँ छ नि सिद्धान्तमा चाहिँ प्रष्ट हुनुपर्छ कि योभन्दा अगाडि मात्रै जानु सकिन्छ।